यी सबै खाने मात्रै हुन्।
जस्ताको तस्तै छ होइन।
जहाँ पनि आफन्तको मात्रै चलिरहेको हुन्छ होइन।
कहिलेकाहीँ रेडियो सुन्दाखेरिमा चाहिँ मलाई चाहिँ आँसु आउँछ, हेरी भविष्य बिग्रियो, यी बच्चाहरूको भर्खरको जन्मिया बच्चाहरूको भविष्य बिग्रियो संसारको भन्नेमा ऊ छ बाबु।
हतमला त बढावा त छैन हजुर भाइ, यही त हो नि।
मेरो छोरा उठेको छ यसपालि।
व्यवस्था तलदेखि कर्मचारीदेखि लिएर यो माथिसम्म जम्मै पल्टाउनुपर्छ, नयाँ युवक आउनुपर्छ, पढे लेखेका, व्यवहारिक सबै व्यवहार बुझेका आयो भने देशमा केही होला।
नेताहरूले त केही काम गरेको छैन, खालि उनीहरूले पैसा पैसा र पावरमा मात्रै जनतालाई चाहिँ अब गरिबलाई चाहिँ मिचा मिचे होइन, जसको पावर छ उसले चाहिँ जे पनि गर्नुहुने। हेर्नुहुन्छ नि यही रोड हेर्नुहोस्, यहाँ देखाउनुहोस् ल, यता देखाउनुहोस् है, यहाँ मिचेको यता यता हेर्नुहोस् ल। नगरपालिकाले उल्लाइसकेको पनि फेरि पावर र पैसाले गर्दा उनीहरूले फेरि पर्खाल लायो नगरपालिकालाई। उनीहरू नगरपालिका कोही बोल्दैन, वडा अध्यक्ष होस् मेयर होस् सबै पैसाको पछि लागेको छ। यिनीहरूले केही विकास गरेको छैन, हामी जस्तो गरिबलाई चाहिँ थिचेको थिचेकै गरिरहेछ।
तल गएर अहिले हेर्नु भएको छ, ठ्याक्कै यो सडक अनुगमन गर्नुभएको छ एकचोटि।
सबैले उहाँलाई हुन्छ प्रसाद भन्ने, हुन्छ राजा भन्ने नाम राखेका छन् र उहाँको त्यस्तै छ। कुनै एउटा कङ्क्रिट खालको कुनै उहाँको योजना रहँदैन। एकदमै चाहिँ अब मैले विजयी भइराख्दा उहाँलाई के भनेको थिएँ भने मलाई लाग्छ देशैभरि मैले जस्तो चाहिँ आफू चाहिँ असफल भइराख्दा, आफू चाहिँ चुनाव हारिराख्दाखेरि उहाँलाई मैले निर्वाचन आयोगभन्दा पनि पहिला माला लगाएर तपाईँले गर्ने राम्रो काममा मेरो सधैँ समर्थन रहन्छ, नराम्रो काममा विरोध रहन्छ भनेर भनेको थिएँ। हुन त नगरपालिकामा अब अहिले यो प्रतिपक्षीविहीन चाहिँ सरकार भनिन्छ स्थानीय तहलाई, तर फेरि पनि के हो भन्दाखेरि यहाँनिर काम गरिराख्दा तपाईँको सबैको सहमतिमा गर्नुपर्छ, गर्दा राम्रो हुन्थ्यो। तर मैले त्यसो भनिराख्दा उहाँहरूको सधैँ मैले चाहिँ सघाउने, मैले चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिने उ गर्दा खोज्दा खोज्दै पनि अहिले उहाँहरूले अन्तिम नगर परिषद गरिसक्दा पनि एकपटक पनि हामीसँग न सुझाव लिनुभयो।
स्थानीय तहको निर्वाचन 2079 काठमाडौँ, ललितपुर र भक्तपुरमा नजर नेपाल दृश्यको। दर्शक महानुभावहरू नमस्कार। यो रमणीय ठाउँ देखिरहनु भएको छ नि, यो हरियाली, यो समथर भूभाग, यो हामी अहिले जुन ठाउँमा उभिरहेको छौँ यो चाहिँ थोरै पहाडको सुरुवात हुँदैछ यहाँबाट। यो ठाउँ हो गोकर्णेश्वर नगरपालिकाको परिसर। यति राम्रो ठाउँ छ यो, यसलाई विकास गर्नु हो भने अझै कति राम्रो हुन्छ र त्यो विकास के कारणले भइरहेको छैन? आउँदै गरेको स्थानीय निर्वाचनमा धेरै जनप्रतिनिधिहरू यहाँबाट निर्वाचित हुनुहुन्छ, अगाडि पनि हुनुभएको थियो र उहाँहरूले यहाँको विकासमा उहाँहरूको कतिको ध्यान पुगेको छ, यहाँका नगरवासीहरूको आशा, उनीहरूले देखेको सपनालाई यहाँका जनप्रतिनिधिहरूले कतिको पुरा गर्न सकेका छन् त? यी सबै विषयहरूमा हामी बुझ्नको लागि अब यहाँबाट यहाँका नगरवासीहरू समक्ष जाँदैछौँ उहाँहरूको विचार लिनका लागि।
खासै काम गरेको त देखिएको छैन, किनभनेदेखि काम भएको कि नभएको कि अब जस्ताको तस्तै छ होइन। अब भएको भन्ने त खै केही उयो छैन नि। नयाँ आउने जनप्रतिनिधिले राम्रो काम गरिदिए हुन्थ्यो, भनेको उयोहरू जति पुरा गरिदिए हुन्थ्यो, भनेको बाचाहरू पुरा गरिदिए हुन्थ्यो जस्तो लाग्छ। तर के गर्ने, गर्दैनन् रहेछ अहिलेसम्म।
निष्पक्ष भन्ने कुरो कहीँ भेटिँदैन, जहाँ पनि आफन्तको मात्रै चलिरहेको हुन्छ होइन। विकासको कुरो गर्नुहुन्छ भने खोइ खासै मैले त्यति विकास भएको चाहिँ देखिरहेको छैन।
तपाईँको घर भनौँ न स्थायी वासस्थान चाहिँ तपाईँको काभ्रे भन्नुभयो, यहाँ जुन पसल गरेर आफ्नो व्यवसाय गरेर चाहिँ जीविकोपार्जन गरिरहनु भएको छ। अब सिन्धुपाल्चोक र यो काठमाडौँको यो गोकर्णेश्वरमा कतिको फरक छ विकासको आधारमा, कतिको धेरै अन्तर पाउनुहुन्छ?
खासै त्यस्तो त देख्दिनँ सर। बल्ल यो अहिले जुन यो सडक देखिराख्नु भएको छ, यो 20 वर्षपछि चाहिँ बल्ल यसपालि आएर चुनावको छेउमा अब भोटलाई हो या अब काम गर्नै पर्छ भन्ने लागेर हो भर्खरै पिच भइरहेछ। यो बाटोले अब एकदमै यति सडकको छेउछाउ बस्तीहरूलाई चाहिँ यति अप्ठ्यारो पारेको थियो, जति धुलो फोहोर हिलो, बर्खा लाग्यो हिलो होइन, हिउँदो लाग्यो धुलो, त्यस्तो त्यस्तो भइरहेको थियो। अहिले चाहिँ भर्खर भर्खरै पिच भइरहेछ, त्यही पनि काम अच्किल्टो छोडिरहेछ। देख्न सक्नुहुन्छ यता जोरपाटीको ठिक छिर्ने ठाउँमा त्यहाँ कति बिजोग छ। अहिले अलिअलि सम्याएको जस्तो पारा देखिन्छ। यो उही जनताको आँखामा छारो हाल्ने काम भइरहेछ सर, त्यस्तै लाग्छ मेरो विचारमा।
बुवाहरूलाई हाम्रो यो नेपाल दृश्य मिडियामा स्वागत गर्छौँ बा।
हजुर। अब
अब यहाँहरू अनुभवका हिसाबले, उमेरका हिसाबले धेरै अनुभवी भइसक्नु भएको छ, धेरै बुझिसक्नु भएको छ होइन। अब चाहिँ निर्वाचन धेरै अनुभव गरिसक्नु भएको छ होइन। अगाडिका जनप्रतिनिधिहरूले जुन मत ल्याएर जितेका छन् त्यो पनि हजुरहरूकै then हो। अब चाहिँ फेरि पनि निर्वाचन आउँदैछ, यहाँको विकास निर्माणमा तपाईँहरूले देखे बुझेदेखि अहिलेसम्म के कस्ता चित्त बुझ्दो कामहरू भएका छन्?
अब के भनिरहँ है, अब यो हामीलाई मलाई चाहिँ त के पनि चित्त बुझेको छैन। यहाँ विकास निर्माण हेर यिनीहरूको काम केही पनि चित्त बुझ्दो काम छैन। यो व्यवस्थै काम छैन, यो व्यवस्थै बदलिनुपर्छ। यो तलदेखि माथिसम्म सबै बदलिनुपर्छ, कर्मचारीदेखि लिएर नेता, यो कुनै पनि गतिलो छैन। ल मेरो लागि हो भने यो व्यवस्था काम छैन, यो बहुदल व्यवस्था भन्ने काम छैन। ल मेरो लागि म धेरै बोल्दिनँ,
अब बुवा यो फेरि आउँदैछ नि त निर्वाचन होइन, वैशाख 30मा।
आओ केही मतलब छैन हामीलाई।
अनि त्यसो भए हजुरले कुन पार्टीमा अथवा कुन व्यक्तिलाई भोट हाल्ने चाहनु?
अब म भन्नु, म राजावादी आउँछ भने दिने हो, अरू पार्टीलाई म कस्तो कुनै पार्टीलाई पनि नदिने भएको कुरा।
कुनै पार्टीलाई दिनुहुन्न?
म भोटै खसाल्न नजाने कुनै पार्टीलाई नै। अब म मर्ने बेला भयो।
उहाँले भनिसक्नुभयो यस्ता कुरामा अगाइसक्यो, 7 सालदेखि अगाइसक्यो।
7 सालदेखि हेर, यो काङ्ग्रेस सरकार भन्ने 7 सालदेखि आयो।
राजा बिच कुनै पनि हुँदैन,
अब 17 सालमा के के भयो, यो कुनै पार्टी सिस्टम भन्ने कुनै काम छैन। ल कुनै काम छैन,
कुनै काम छैन, न बुढाखाकालाई हेरेको छ न कसैलाई हेरेको छ।
हेर्नु पर्दैन। हेर्नु त आफूले काम गरेर खानुपर्छ, तिनले हेरेर तिनले पालेर पालिँदैन। हामीले आफूले काम गरेर खान्छौँ, हेर्ने कुरा पर्दैन। यो व्यवस्थै काम छैन मेरो लागि हो भने। अब तिमीहरूको विचार, यो व्यवस्था तलदेखि कर्मचारीदेखि लिएर यो माथिसम्म जम्मै पल्टाउनुपर्छ।
हस् हस् बुवा, धन्यवाद।
नयाँ युवक आउनुपर्छ, पढे लेखेका, व्यवहारिक सबै व्यवहार बुझेका आयो भने देशमा केही होला, नत्र यी सबै खाने मात्रै हुन्।
मलाई त हेरी अहिले जन्मिएका बच्चाहरूको भविष्य नबिग्रोस् भन्नेमा छ। हेरी चकनाचुर भइसकेको छ। अब हेरी ब्याङ्कमा पैसा छैन भन्ने कुरा सुनिसकेको छ, हो होइन? अत्याचार छ देशमा। यस्तो तालले त देश चल्दैन, कमाउने मात्रै। गाउँघरकाले मान्छेले एउटा तिरो तिरान गर्न नसक्ने अवस्थामा पुगिसकेको छ।
ट्याब्लेट खानु पाएको छैन।
हेरी त्यहाँभन्दा के भयो, हामी 73 वर्षसम्म हामीले कत्रो शोक गरेर पैँचात कालमा चाहिँ मैलो ढेँडो खाएर बसेका मान्छे हामी। अहिले गरिबले अब भात खान नपाउने अवस्था भइसक्यो। यस्तो चालले नि यो देश चल्छ? चल्दैन बाबु, यति हो ल। जम्मै अब विदेशबाट नि ल्याएका छन्, दुनियाँदारसित पनि कर बढाएको छ बेपत्ता, तिरो तिरान गर्न नसक्ने अवस्थामा मान्छे पुगिसकेको छ। यस्तो नि व्यवस्था हो यो। अब धेरै कुरा नगरौँ बाबु।
अनि जस्तो अब आउने जो निर्वाचन हुँदैछ नि त, यस्ता निर्वाचन त हजुरले धेरै देख्नुभयो होइन?
धेरै धेरै देखियो यस्तो चाहिँ भएको चाहिँ यो 10-15 वर्षको बिचमा त धेरै घाटा छ देशलाई, धेरै नै घाटा छ।
के के चिजमा घाटा छ, कस्तो कस्तो चिजमा खुलाइदिनुहोस् न।
ल हेर्नुहोस्, अब महँगी कस्तो, महँगीले मान्छेले खान नपाउने अवस्थामा पुगिसकेको छ। केही राम्रो छ, केही पनि राम्रो छैन।
अब आउने जनप्रतिनिधि चाहिँ कस्तो होस् भन्ने चाहनु
अब राम्रो आइदिए हुन्छ, अब यस्तै आउने, यिनै नयाँ आउने भए त, पुराना आउने भए त काम छैन बाबु, काम छैन। नयाँ नै आउने भए मात्रै हो। भर्खरको युवा केटा आउनु पऱ्यो देश बचाउने।
केटा आउनु पर्यो, कसैको केही नभने सबै राम्रो हेर्ने चाहिँ आयो भने हुन्छ।
तपाईँको सुझाव के छ? अब आउने युवा कोही आउँदैछ, राम्रा मान्छे आउँछ, उनीहरूलाई
अब राम्रो आएर देश चाहिँ नबिग्रिए हुन्थ्यो, अहिलेका बच्चाहरूको भविष्य नबिग्रिए हुन्थ्यो। हेरे यो संसार चाहे बाहिर गएका हुन्, चाहे काठमाडौँमा बसेका हुन्, जहाँसुकै हुन्, उनका छोरा नातिको भविष्य नबिग्रिए हुन्थ्यो। मलाई त त्यही चिन्ता छ। मलाई त्यही उ गरेर पनि रेडियो कहिलेकाहीँ रेडियो सुन्दाखेरिमा चाहिँ मलाई चाहिँ आँसु आउँछ, हेरी भविष्य बिग्रियो, यी बच्चाहरूको भर्खरको जन्मिया बच्चाहरूको भविष्य बिग्रियो संसारको भन्नेमा ऊ छ बाबु।
हस् बुवा, एउटा अब जो पनि आउँदैछ, एउटा युवा आउँदैछ, कोही आउँदैछ, आफ्नो छोरा जस्तो अथवा आफ्नो के एउटा नातेदार जस्तो मान्छे हो
कस्तो भने यो चाहिँ नेताहरू आउँछन् भने भाव समातेर टाउको टाउकोमा चाहिँ राखेर क्रिया खान्छन् भने तिनलाई दिनुपर्छ भोट, अब आउने पुस्तालाई पनि। नत्र अब भोट दिएर आइसक्यो बाबु, कति दियो कति दियो, अब दिएर दान गर्नु मात्रै भयो। हामीले यो दान गरिब बिरुवाको कसैको पनि कल्याण भएन। धनीको राज्य भयो, गरिबको राज्य छैन यहाँ।
गरिबको केही, गरिबले के पनि भयो एउटा
भनेपछि भागवत चाहिँ सम्झेर
भावत किताबमा भावत राखेर चाहिँ क्रिया खानुपर्छ अब आउने नेताहरूले। अनि सुध्रिला कि
नत्र भने
सुध्रिएन। गीताको किताब, भागवतको किताब टाउको टाउकोमा राखेर चाहिँ क्रिया खायो भने मात्रै हो, नत्र नेपाल चाहिँ होला राम्रो होला जस्तो छैन, भविष्य जम्मैको बिग्रिसक्यो।
नेपाल चाहिँ गयो,
अघिल्लो सालहरूमा पनि जस्तो निर्वाचन हुँदा तपाईँले मत दिएर धेरैजना जनप्रतिनिधिलाई जिताउनु भयो नि होइन? त्यो सोचेअनुसारको, तपाईँले सोचेअनुसारको काम भयो कि भएन यहाँ?
कोही भएको छ कोही भएको छैन हजुर, यस्तै हो। कोही चाहिँ चित्त बुझो गरेको छैन, कोही गरेको छैन, यतै सब हातौँला त बराबर छैन हजुर है, यतै हो नि।
अनि अब फेरि निर्वाचन आउँदैछ, अब यो निर्वाचनमा पनि कसलाई जिताउने, कस्तो मान्छेलाई जिताउने भनेर सोच्दै पनि हुनुहुन्छ होला।
स्वतन्त्र पनि गरेको राम्रो काम गर्नेले चाहिँ पाएदेखि हुन्थ्यो कि जितेदेखि हुन्थ्यो कि भन्ने आशा छ मेरो चाहिँ त।
के छ उहाँहरूलाई सुझाव तपाईँले, जसलाई
अहिलेसम्म त कसैले के पनि भनेको छैन, मतपत्रको लागिमा कसैले के भनेको छैन अहिलेसम्म।
तपाईँको चाहिँ उनीहरूलाई के भन्नुहुन्छ क्या, जसले अब निर्वाचनमा चाहिँ जनप्रतिनिधिको रूपमा आउँदै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ, कस्तो काम होस् भन्ने?
राम्रो काम होस् भन्नुपर्छ हामीले, त्यही भयो हामीले भन्ने नि त्यही भयो। हामी मत दिन्छौँ, भोट दिन्छौँ होइन, हामी जिताउँछौँ हो नि, हामी राम्रो काम गर्नु होला यहाँले भनिन्छ, त्यति नै हो। मैले चाहिँ भनिन्छ त्यति नै हो होइन, त्योभन्दा के छ हामी जाने त्यति नै हो, त्यही भन्ने हो। जसले जित्यो राम्रो काम होस् भन्ने चाहिँ भावना हाम्रो।
जति बेला जसलाई हुन्छ त्यसलाई प्रोजेक्ट दिँदै त्यो हिसाबले भइरहेछ। जे होस् पुरा सबैजना अब गाउँ जनताको हिसाबको अनुसार चाहिँ नि गएको छैन।
मेरो छोरा उठेको छ यसपालि।
हजुरको कतिजना छोरा?
दुईवटा।
कुन भाइ उठ्नु भएको?
कान्छो।
कुन पदमा?
यो के पदमा हो के भन्नु नि आएन मलाई।
मेयरमा हो
होइन,
कि वडा अध्यक्षमा? वडा अध्यक्षमा हो। ए, अनि के भन्न चाहनुहुन्छ त अब जनप्रतिनिधि नै बन्नुभयो, के आफ्नै छोरा अब उठ्दै हुनुहुन्छ, छोराले कस्तो गरोस् भन्ने चाहना छ?
राम्रै गरोस् मान्छेलाई सबैलाई है, त्यस्तै चाहना छु मेरो।
म यही छारी क्लब यहीँ म बेसी गाउँमै बस्छु, तर यहाँ नेताहरूले त केही काम गरेको छैन। खालि उनीहरूले पैसा पैसा र पावरमा मात्रै जनतालाई चाहिँ अब गरिबलाई चाहिँ मिचामिचे होइन, जसको पावर छ उसले चाहिँ जे पनि गर्नुहुने। हेर्नुहुन्छ नि यही रोड हेर्नुहोस्, यहाँ देखाउनुहोस् ल, यता देखाउनुहोस् है, यहाँ मिचेको यता यता हेर्नुहोस् ल। नगरपालिकाले ऊ लगाइसकेको पनि फेरि पावर र पैसाले गर्दा उनीहरूले फेरि पर्खाल लायो नगरपालिकालाई। उनीहरू नगरपालिका कोही बोल्दैन, वडा अध्यक्ष होस् मेयर होस् सबै पैसाको पछि लागेको छ। यिनीहरूले केही विकास गरेको छैन। हामी जस्तो गरिबलाई चाहिँ थिचेको थिचेकै गरिरहेछ। त्यही हो। हेर्नुहोस् यहाँ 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 देखाउनुहोस्, यहाँ देखाउनुहोस्, ऊ त्यहाँ हेर्नुहोस्, ऊ नगरपालिकाले लगाइसकेको पनि फेरि ऊ व्यक्तिले ऊ गरिरहेछ, त्यो पनि देखाउनुहोस्, जनतालाई देखाउनुहोस् यो कुराहरू पनि। हामीलाई साह्रै चित्त दुखेको छ यो कुरामा चाहिँ। विकास गर्यो ऊ सार्वजनिक चाहिँ सबै पेलेको छ, व्यक्तिको चाहिँ उहाँ एउटा पनि ऊ गरेको छैन, त्यस्तो तरिकाले गरिरहेछ अहिले। अब के भन्ने, त्यस्तो नेतालाई कसरी भोट दिने? अब दिनै सक्दैन मैले त।
अब निर्वाचन फेरि नजिकिँदैछ होइन, अब यसमा चाहिँ के छ तपाईँले कस्तो मत तपाईँको कसरी दिने विचार गर्नुभएको छ, कसलाई? अब
हेर्दा नेताहरू कुनै गतिलो छैन, जुन पार्टीको हेरे पनि त्यस्तै छ। अब हेरेर कस्तो छ स्वच्छ मान्छे त्यस्तोहरूलाई चाहिँ हेरेर गर्नु पर्ला, त्यही हो।
तपाईँको सुझाव के छ त अब आउने जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ?
पैसाको पछि लाग्नु भएन होइन, जसले पैसा दियो त्यसको पछि लागेर गर्नु। जो जनताहरू छ होइन त्यसलाई चाहिँ उ गर्नु पर्यो, उनीहरूको चाहिँ दुःख हेर्नु पर्यो। पानीको अभाव छ, पानीको ऊ मतलब छैन उनीहरूलाई। ऊ अहिले अब बजेट कसो गरिरहेछ, उनीहरूको भोटको लागि डुलाउने। हाम्रो त एकदम पैसाहरू हामीले एक दिन हामीले पसलको ऊ तिरेनौँ भने हामीलाई घाँटी न्याक्न आउँछ होइन। तर उनीहरूले पैसा चाहिँ यस्तो गरेर गरिदिइरहेछ कि अब घुमाउनु लाने पैसा बजेट चाहिँ त्यसरी विकासमा छैन। विकास चाहिँ यस्तो छ, हेर्नु देखिहाल्नु भयो नि, त्यही हो।
यहाँका नगरवासीहरूको असन्तुष्टि, उनीहरूको गुनासो, उनीहरूको आक्रोश, उनीहरूको सम्पूर्ण समीक्षा, उनीहरूले गरेका, उनीहरूले देखेका, उनीहरूले बुझेका जनप्रतिनिधिले यहाँको स्थानीय ठाउँमा गरेका विकासहरूको काम सम्पूर्ण विवरण लिएर हामी यस कार्यालयका यस ठाउँको नगर प्रमुखलाई सोध्न नगर प्रमुख समक्ष जाँदैछौँ। दर्शक महानुभावहरू, यति बेला हामी गोकर्णेश्वर नगरपालिकाका मेयर अथवा यहाँका नगर प्रमुखसँग छौँ। उहाँले 5 वर्षको कार्यकालमा गर्नुभएका कामहरूले यहाँका नगरवासीहरूलाई कतिको सन्तुष्टि दिएको छ, उहाँहरूको गुनासो, आक्रोश, उहाँहरूको सम्पूर्ण मूल्याङ्कनसहित हामी उहाँलाई प्रश्न गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ सन्तोष चालिसे सर, स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
तपाईँले 5 वर्षमा नगरपालिकामा गरेका 5वटा राम्रा काम बताइदिन सक्नुहुन्छ सर?
निश्चित रूपमा नसक्ने भन्ने कुरै भएन। अब यस्तो छ, काम 5 वर्षमा धेरै काम भएका छन्, त्यो तपाईँले बुझ्नु पनि भयो होला, देख्नु पनि भयो होला। त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हुँदो रहेछ भने तपाईँको काम गर्ने आफ्नो ठाउँमा छ, नीति तयार गर्ने, सिस्टम बनाउने, कानुनी रूपले काम गर्ने त्यो अर्को कुरा छ। मैले त्यो अन्तर्गत तपाईँलाई 5वटा मैले चाहिँ नि यो मुलुकमै अरूले गर्न नसकेको काम गरेको चाहिँ म तपाईँलाई भन्छु। सबैभन्दा पहिला आजसम्म पनि अब यो पहिला गाविस थियो, पहिला पञ्चायत थियो, के थियो, कसो थियो, कहाँ थियो, एउटा न एउटा रुल त भइरहेको थियो होइन। 2074 सालमा म पस्दै गर्दा, हाम्रो टोली पस्दै गर्दा तपाईँको नगरपालिकामा कुनै रेकर्ड भन्ने छैन, तथ्याङ्क भन्ने छैन हो। कतिजनाले मलाई आएर सोध्नुहुन्थ्यो तपाईँको अब कति जनसङ्ख्या छ तपाईँ यहाँ, अनि थाहा छैन भन्नु त भएन। अनि मैले चाहिँ के भन्थेँ, अन्दाजमा भन्थेँ कि हो, महिला कति, पुरुष कति हो। अनि त्यसको लागि मैले आउनासाथ के काम गरेँ भने एउटा डाटा सङ्कलन, डिजिटल डाटा सर्वे भनेर विशाल ठुलो तपाईँको डाटा सर्वे गरेँ। त्यो डाटा सर्वे कति महत्त्वपूर्ण, अरूले अहिलेसम्म काहीँ पनि गर्न सकिरहनु भएको छैन, अल्मलिरहनु भएको छ। कसैले जनसङ्ख्याको डाटा लिनुभएको छ, कसैले के को लिनुभएको छ। मैले सर्वत्र चाहिँ डाटा सङ्कलन गरेँ। जब डाटा हुँदैन तपाईँ अगाडि बढ्नुहुन्छ कसरी? कति जनसङ्ख्या थाहा नै छैन, कति अन्ध अपाङ्ग छ थाहा नै छैन, अनि त्यसको लागि योजना कसरी राख्नुहुन्छ होइन? बालबालिका कति छन् त्यसको लागि योजना कसरी राख्नुहुन्छ? कृषकहरू खास कृषक कति छन् जो कृषिमा अहिले पनि पेसागत रूपमा कृषिमा हुनुहुन्छ, अनि त्यसको कसरी प्लान बनाउनुहुन्छ तपाईँ? तपाईँसँग रेकर्ड छैन होइन। त्यसका लागि मैले डिजिटल डाटा सर्वे गरेँ, सबैभन्दा ठुलो अहिले। त्यो डिजिटल डाटा सर्वे कस्तो भने अब आइन्दा गोकर्णेश्वर नगरपालिकामा डाटा सर्वे नै गर्नु पर्दैन। कसरी भन्नुहोस् न, हेर्नुहोस् अब कसरी भने, अब जस्तो मेरो भन्नुहोस्, मेरो नाम सन्तोष चालिसे अथवा मेरो घर नम्बर 89 होइन हो, कि घर नम्बर क्लिक गर्नुहोस् कि सन्तोष चालिसे गर्नुहोस् डाटा हाम्रो उसमा, त्यो गर्दा मेरो फरर मेरो आउँछ सन्तोष चालिसेको।
कसरी?
मेरो परिवार कति, परिवारभित्र ज्येष्ठ नागरिक कति, परिवारभित्र महिला कति, परिवारभित्र बालबालिका कति, मेरो व्यवसाय के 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 व्यवसाय होइन, सबै त्यहाँ छ। इभन मेरो ब्लड ग्रुप सुद्धा छ। यसै गरी 1,24,000 जनाको तपाईँको यो डाटा सर्वेमा छ, जसरी मेरो छ सबै छ। अनि फेरि गर्नु पर्दैन भने चाहिँ किनभने अब जस्तो मेरो व्यवसाय मैले देखाएको छु, तपाईँको व्यवसाय तपाईँले देखाउनु भएको छ। अब तपाईँले एउटा व्यवसाय मलाई बेच्नुभयो, बेचेकै दिन तपाईँकोमा माइनस हुन्छ, मेरोमा प्लस हुन्छ, किनभने वडामा गएर गर्नुपर्छ। तपाईँले वडामा तुरुन्त त्यो सिस्टम छ कि तपाईँको त्यो व्यवसाय त्यहाँ माइनस भयो, म कहाँ प्लस। अब म कहाँ कुनै व्यक्तिको मृत्यु भयो भने मृत्यु दर्ता लिन साथै स्वतः मेरो घरको परिवारको जनसङ्ख्यामा कटौती हुन्छ। अब कसैले जन्म लियो, जन्म दर्ता गर्न जानु पर्यो, जन्म दर्ता गरेका दिन मेरो प्लस हुन्छ। व्यवसायदेखि लिएर एभ्रिथिङै त्यसै हो होइन। कोही विदेश गयो, विदेश गर्नलाई वडाको सिफारिस चाहियो विदेश जानलाई होइन। त्यो सिफारिस लिन साथै अब मेरो घरमा विदेश जाने रेकर्ड थिएन, अब विदेश जानुभयो। हो, यो अब डाटा गर्नु पर्दैन भने के भने अब वडाबाट जसले जे जे गर्छ त्यही नै डाटा बनिरहन्छ र अब जनसङ्ख्या जति थपिन्छ त्यसैबाट थपिन्छ। नौ नै वडाको तपाईँले त्यो क्याच गरेका दिन तपाईँलाई त्यही दिन थाहा भयो कति घर बने। घर बनाउने सिफारिस आउनु पऱ्यो, घर बनाउनलाई वडामा सिफारिस लिनु पाएको छैन, त्यो डाटामा जान्छ। हो, यस्तो खालको चाहिँ डाटा सर्वे गरेँ पहिला एक नम्बर हेर्नुहोस् मैले हो। अनि अर्को मैले के गरेँ भन्नु होला भने फोहोर मैला तथा व्यवस्था गर्नको लागि मुलुकमै नभएको मैले आज उद्घाटन गरेँ। यो चाहिँ सरी, किनभने 3 वर्ष अगाडि 4 वर्ष अगाडि लिएर आएको मेसिन भर्खर फिट गरेँ। किन भन्नु होला भने त्यो अत्याधुनिक मेसिन 15 दिन जापान बसेर लिएर आएको, त्यसले फोहोर जलाएर तपाईँको 100 किलोलाई त्यसले 1 किलो बनाउँछ खरानी। त्यो खरानी पनि इँटा बनाउनलाई काम लाग्छ, त्यस्तो राम्रो त्यो खरानी हुन्छ त्यसको। भने यहाँ बुझाउन सकिएन, यहाँ चाहिँ त्यो कहीँ राख्न दिएन। ए यो फोहोर मैलाको हाम्रो ठाउँमा हुँदैन, उता राख्नु गए यहाँ हुँदैन त्यो फोहोर मैलाको। लो यही फोहोर मैलै होइन, त्यहाँ त तपाईँको घर घरबाट कालो प्लास्टिकमा चाहिँ त्यो जल्ने बल्ने कुरा सबै चाहिँ हालेर लगाएको हुन्छ होइन। घरमा तपाईँको सबै त्यही त हुन्छ, अरू त 80% त त्यही नै हुन्छ, 20% 15% मात्रै तपाईँको गार्बेज त्यो चाहिँ नि चिसा भातहरू दायाँ यसले पचाउँदैन, त्यो काम छैन, त्यसलाई त मलै बनाउनु पर्छ। 80% त त्यो सबै त्यही त हुन्छ नि, प्लास्टिक स्लास्टिक ग्लास फलाम लुगा कपडा जुत्ता जे जे छ थोत्रा त्यो जे जे युज गरे कागजका उदेखि लिएर प्लास्टिकका उदेखि लिएर त्यही त हुने हो सबै यहाँ, त्यो सबै यसले खान्छ। र आज झिल परेका छन् मान्छे, हेर्नुहोस् त, मुलुकले ल्याउनु पनि सकेका छैन। मैले लिएर आएर थापना गरेँ भनेपछि फोहोर मैलाको उसमा कसैले नगरे काम मध्ये त्यो गरेँ। अरू त सडक बनाउने ढल बनाउने सबैले गरेका छन्, म त्यसलाई तपाईँलाई के सुनाउँ होइन। अब दुईवटा त्यो भयो। तेस्रोमा तपाईँको चाहिने महत्त्वपूर्ण चाहिने काम मैले के गरेँ भने फोहोर मैला भयो त्यो भयो। तेस्रोमा शिक्षामा तपाईँको अब शिक्षा त हरेक स्कुलमा पढेकै छन्, गएकै छन्, त्यसलाई प्रमोट गर्ने आफ्नो ठाउँमा छ। तर एउटा कुरो चाहिँ के छुट्या महसुस चाहिँ गरेँ मैले चाहिँ भने हाम्रो मुलुकमा विभिन्न चाहिने आधुनिकतामा जाँदै गर्दा हाम्रो आफ्नो धर्म संस्कृति परम्परा र पहिचान चाहिँ गुम्यो, सिद्धियो, के पनि छैन। हेर्नुहोस्, हरेक घरमा भूत चढाएको छ। तपाईँको चाहिँ नि 8 क्लास 9 क्लास पढ्न पाएको छैन, अब अमेरिका र अस्ट्रेलिया जाने सपना। भाइ अत्तो पत्तो त्यो विषयमा डिस्कसै हुँदैन, जाने हो सिद्धियो। ल हेर्नुहोस्, जाने भए भने मतलब त के हो भने हाम्रो होनहार युवा जति जाने अब सबै बाहिर गएर नफर्किने, त्यहाँ जे गरेर बस्न तयार, यहाँ नआउने। सोध्यो भने अब यहाँ अब अपर्च्युनिटी नै छैन, त अपर्च्युनिटी भनेर खोज्नु पऱ्यो नि, छैन भने विदेशी सबै चाहिँ यहाँ आएर पाउने। त्यो असन इन्द्रचोक न्यु रोड हेर्न जानुहोस् त सबै विदेशीका पसल र चाहिँ सारादेखि छैन हो। अनि हाम्रो चाहिँ नपाउने भयो, यो पढाउन सकिएन, गर्न सकिएन। अब यसले गर्दा हाम्रो धर्म संस्कृति परम्परा र पहिचानको विषय पढ्नु पऱ्यो पहिला। भनौँ न 1 क्लासदेखि 8 क्लाससम्म मैले स्थानीय पुस्तक लागू गरेँ, आजसम्म मुलुकमा कसैले लागू गर्न सकेन। कुनै पनि धार्मिक संस्था बाँकी छैन जसलाई चाहिँ नगरपालिकाले पुनर्निर्माण नगरे होस्। गोकर्णेश्वर मन्दिरमा 16 करोडको छाना फेर्ने काम सिद्धियो, 20 करोडको तपाईँको ढुङ्गा छाप्ने र घाट बनाउने काम सिद्धियो। हेर्नुहोस् हो। अब त्यो गर्दा त्यसलाई धाम भनेर चाहिँ हामीले चाहिँ गोकर्णेश्वर पितृगया पितृमत्स्य धाम भनेर अहिले घोषणा गरेका छौँ हो। भनेपछि अब यस्ता कामहरू गरियो सर। र 9 वटा वडा कार्यालयहरू बनाउन सक्षम भइयो। दुईवटा विशाल विशाल तपाईँको स्वास्थ्य चौकी भवन बनाइयो, ठुल्ठुलो भवन हो। 9 वटामा स्वास्थ्य चौकी खोलियो, 9 वटामा हेर्नुहोस् अहिले हो। भनेपछि अब सडकहरूको त अहिले सडक बनाउनु बाँकी नै छैन। तपाईँलाई तपाईँ हेरेर आउनुभयो होला, कहाँ देख्नुभयो ल सडक बनाउनु बाँकी छ कतै, पिच गर्नु बाँकी छ कतै, ढलार्न बाँकी छ कतै,
यहाँकै अफिस अगाडि, यहाँकै कार्यालय अगाडि बनाउन बाँकी रहेको हामीले भर्खरै देखेका छौँ। अरूतिर त बनाउनु भयो होला होइन, तर तपाईँकै कार्यालय अगाडि यहाँ हाम्रो नगरवासीको पनि एकजनाले गुनासो गर्नुभएको छ, यहाँ अगाडि तपाईँकै कार्यालय अगाडि गएर यहाँले हेर्नुभयो भने यो प्रश्नमा पनि म आउँदै थिएँ,
कहाँ कहाँ? यो भर्खर कालो पिच गरे हो त,
तल गएर अहिले हेर्नु भएको छ ठ्याक्कै यो सडक अनुगमन गर्नुभएको छ एकचोटि।
सधैँ हिँड्छु त्यही सडक, अब दिनको 20 चोटि हिँड्छु, म के कुरो गर्नु छ।
यो अहिले भर्खरै तपाईँको कार्यालय तल जानुभयो भने त्यो सडक पेटीहरू एकचोटि हेर्नुभयो भने त्यहाँका सडक पेटीहरू जुन किसिमले भत्किएका छन्, हामी आफैले गाडीमा आउँदा पनि जुन किसिमको धुलो, जुन किसिमको त्यो हेरेर आयौँ,
यो नयाँ पिच भएको यो सुन्दरीजल जोरपाटी भर्खरै यो 2 महिनाभित्र पिच सिद्धिया हो। अब दुई ठाउँ गर्नु बाँकी छ, अलिकति माथि र जोरपाटी चोकमा अलिकति त्यो अगाडि गइरहेछ गर्नलाई होइन। अब सिद्धिन्छ यो महिनाभित्रमा। अब त्यो तपाईँले पेटी भने त्यो भत्किया यताउतै बनाउने क्रममा होला, त्यो बनाउनु बाँकी छ, पेटी नै हाल्न बाँकी छ नि, फुटपाथै हाल्न बाँकी छ त। भर्खर पिच गरी सिद्ध्या भन्न खोज्या नि, सडक पिच गर्न र त्योभित्र हाल्ने ढलहरू, खानेपानीका लाइनहरू, खानेपानी डिस्ट्रिब्युसन लाइनहरू कहीँ पनि बाँकी छैन कुनै वडामा। म यसरी सार्वजनिक रूपमा तपाईँसँग बोलिरहेको छु त।
हो यहाँको बोलीमा हामीले विश्वास गर्नुपर्छ, तपाईँको काम गर्नुभएको छ होला, तर त्यसलाई त तपाईँका नगरवासीहरूले महसुस गर्ने, त्यसलाई त उहाँहरूले चाहिँ देख्ने कुरा हो नि त होइन। हामीले तपाईँले बताइरहँदाखेरि र तपाईँको त्यो एउटा तपाईँले हामीले यो कार्यक्रममा तपाईँले हेर्न सक्नुहुन्छ, एकजना तपाईँको कार्यालय नजिकै यहीँ पसल गरेर बस्ने, व्यवसाय गरेर बस्नेले पनि यहाँको हेर्नुहोस् सडक हेर्नुहोस् भनेर आक्रोश व्यक्त गरिरहेको देख्छौँ। र आफ्नो काम तपाईँले यसरी बताइरहँदाखेरि त्यो जनताको गुनासो चाहिँ के भएर आएको त, के असन्तुष्टि हो त्यसो भए?
यस्तो हुन्छ अब तपाईँको कसै कसैलाई अब जस्तो अब पिच भए पनि धुलो उडिरहेको छ नि त होइन, धुलो त उड्यो। अब यो धुलो चाहिँ कसरी आउँदो रहेछ भन्नु भने अब कालो पिच गरे हो नि त, तर यो साइडतिरबाट कतैबाट ट्रक लिएर आउँछ नि, माटो साटो बोकेर आउने ट्रकहरू छ नि, त्यसले खसाल्दै जान्छ। हेर्नुहोस् अब दिनमा 20-50वटा ट्रकले माटो बोकेर कताबाट आउँछ, त्यसले खसाले हुनाले यो चाहिँ सारा चाहिँ अहिले हिलो धुलो भइरहेको छ हेर्नुहोस् है। होइन भने नयाँ गरे पिच हो, फुटपाथ हाल्न बाँकी हो, त्योभित्र ढल हाल्ने सिधैसकेको छ, बाटोमा सडक बत्ती सब छ, क्यामेरा छ, यो सबै यो 74 सालपछि हामी आएपछि भएको हुन्, यसमा दुई विधै छैन हो। अब सिस्टम बनाइयो, 16वटा कानुन पास गरियो। म आउँदा तपाईँको जहाँ म छिरेको थिएँ त्यहाँ एउटै कोठामा सबै सञ्चालन भएको थियो नगरपालिका। नगरपालिका त यो 72 सालदेखि भएको हो नि त, कर्मचारीले चलाउनु भयो 72देखि 74को सम्म, 73को लास्टसम्म, तर एउटै कोठामा सबै छ। अहिले 9वटा शाखा छ तपाईँ हेर्नुहोस्, सिस्टम बनाएँ मैले अघिदेखि। अहिले के छ, शिक्षा शाखा भरिपूर्ण चाहिने जनशक्ति सहितको भौतिक ऊ सहितको चाहिँ होइन, वा छुट्टै छ, योजना शाखा छुट्टै छ, कृषि शाखा छुट्टै छ, अब स्वास्थ्य शाखा छुट्टै छ, लेखा शाखा छुट्टै छ, योजना शाखा छुट्टै छ हो। अब स्वास्थ्य शाखा या तल अर्को छुट्टै छ, आफ्नो व्यवस्था गरेर अहिले छुट्टा छुट्टै बिल्डिङहरूमा बस्नुहुन्छ। यहाँ पहिले एकै ठाउँ थियो भने अब तपाईँ कसरी चलेको थियो होइन, अब पैसा उठ्नेमा त्यो थियो, ऊ थियो, सिस्टम थिएन, केही थिएन। अब मैले डाटाको कुरा गरेँ, अब सबै डाटा चाहिँ एक एक छ, कसलाई के गर्ने, कतिजना डक्टर गरेका छन् यहाँ डाटामा छ, कति अपाङ्ग छन् डाटामा छ, त्यो अनुसारको बजेट राखिन्छ। अब कुरो भनौँ न, कृषक कति छन्, कति कहाँ कतिवटा बाख्रा छ, गाई छ त हामी कहाँ, त्यसलाई चाहिँ त्यो अनुसारको अब बनाइयो नि त होइन। अहिले तपाईँको स्वास्थ्य के अरे कृषि कार्ड भनेर चाहिँ दुनियाँमा कसैले चाहिँ अहिले चाहिँ कुनै नगरपालिकाले गरेको छैन। गोर्स नगरपालिका कार्ड वितरण गरेर सुन्नुभयो होला तपाईँहरूले मिडिया मार्फत, कार्ड किन वितरण गरे भन्दा सिस्टम छैन अहिलेसम्म चाहिँ। अब उहिलेदेखि जेटिए भन्ने छ, उहिलेदेखि स्वास्थ्य शाखा छ हामी कहाँ, पशु स्वास्थ्य शाखा। अब पशु स्वास्थ्य शाखामा कसले के लग्यो, कति लग्यो, बजेट हालिदिया हुन्छ, कति गाईलाई इन्जेक्सन ला, कति गाईलाई औषध थाहा छ, के पनि छैन। अब हेर्नुहोस्, अब हामीले कार्ड वितरण गरेपछि कार्ड वितरण पाएकोलाई दिनै पाइँदैन सरकारी सुविधा। म कहाँ गाई छ भने मलाई कार्ड पाएको छु होइन, पहिला त तपाईँले गाई नै नभए मान्छेको पनि डाटा लिएर त्यहाँ पैसा खर्च भएको छ, कुरो बुझ्नु भएन हो। अब हुँदैन, अब कसले कति लग्यो भन्ने कुरा डाटा आयो नि त कार्ड वितरण गरेपछि हो, सिस्टममा ल्याइयो, सबैभन्दा ठुलो कुरा हो। अब कति गर्न बाँकी छ, त्यो कहिले त्यो 100 वर्षदेखि नभएको काम अब 5 वर्षमा सबै सक्छ, सिस्टमदेखि सबै हुन सक्नेसम्म भयो सर, म सेटिस्फाइड छु।
फेरि पनि तपाईँलाई यहाँको नगर प्रमुख हुने चाहना छ कि छैन?
अब नगर प्रमुख हुने चाहना त यस्तो छ, मैले अब कतिपय कामहरू गर्दै गर्दा धेरै कामहरू चाहिँ बाँकी पनि रहेका होइन, कति चाहिँ नि अपुरो भएको, मैले अब शिलान्यास गरेर बन्दै छ, त्यसको पूर्ण रूप चाहिँ हेर्न इच्छा दुनियाँभर। र सबैभन्दा ठुलो कुरो जनताको डिमान्ड हो। अब अहिले सबैले असाध्यै रुचाएको हिसाबले अब एकचोटि चाहिँ तपाईँ नै हुनुपर्छ, तपाईँ नै हुनुपर्छ भन्ने कुरा आइरहेको छ। अब पार्टीले के भन्छ हेर्नुहोस्, अब पार्टीका नेताहरूले त यहीँ बसेर काम गर भन्छन् कि होइन, त नबसी यहाँ अन्त जा भन्छन् कि होइन, त्यो इच्छाले पनि काम दिँदैन यसमा। अब सबैले तैँ गर भनेर टिकट दिने व्यवस्था भयो भने गर्ने, अब भएन भने नगर्ने, त्यो चाहिँ यस्तो छ सर, त्यो जनताको हातमा छ।
फेरि जितेर आउनुभयो भने अहिले गर्न नपाएको के काम पुरा गर्नुहुन्छ तपाईँ?
त्यो चाहिँ यस्तो हुन्छ सर, अब त्यो के काम गर्ने भन्ने कुरो चाहिँ के हुन्छ भने जनताको चाहना अनुसार हुन्छ होइन। जस्तो तपाईँ यहाँ बाटो थिएन, सम्पूर्णको एउटै माग हुन्थ्यो, यहाँ ढल हालिदिए, ढल हाल्यो, ल अब पिच गरिदिए, ढलान गरिदिए, ढल पिच गरिदिए, अब सडक बत्ती हालिदिए, बत्ती हाल्यो, अब क्यामेरा हालिदिए, क्यामेरा हाल्यो, अब खानेपानी ल्याइदिए, खानेपानी ल्याइदिए, के त सिद्धियो त सबै काम। अब त्यहाँ फर्केरै जानु नपर्ने हो र होइन। अब उनीहरूले के भन्छन्, यहाँ ब्युटिफिकेसन गरिदिए, अब यहाँ फोहोर के अरे फोहोरको व्यवस्था गरिदिए, यहाँ एकदम चिटिक्क बनाइदिए, यहाँ फुल बिरुवा रोपेर यहाँ चाहिँ गरिदिए, मालीहरू पठाइदिए, सब गरिदिए, गार्डनहरू बनाए, अब यो आयो फेरि होइन। अनि ज्येष्ठ नागरिकलाई एक पैसा नलिकन चाहिँ सबै चाहिँ नि फ्री गरिदिए, बच्चाहरू 5 वर्षभन्दा मुनिका बच्चाहरूलाई सबै फ्री गरिदिए, पैसा दिउँ। अब त्यो गर्न नि सकिन्छ अब सर, किनभने यो 5 वर्ष त सारा ढल र पिच र चाहिँ नि ढुङ्गा छाप्ने र खानेपानीले गयो, बत्ती गयो। अब यो सबै भइसकेपछि सायद त्यो पैसा अब यस्तातिर लाग्छ, जस्तो स्वास्थ्यमा बेपत्ता ध्यान दिने, शिक्षामा क्वालिटी बढाउनुको लागि एकदम पैसा लगानी गर्ने होइन, ठुला ठुला चाहिँ पर्यटकीय एरियाहरू निर्माण गरिदिने। यति धेरै पर्यटकीय एरिया छ हाम्रो सुन्दर जल दायाँ बायाँ, त्यो एरियालाई डेभलप गर्ने अब बेसकन होइन। एउटा हराभरा चाहिँ नगरपालिका भनेर मैले 50 चोटि बोलेँ, अब हराभरा बन्दै बन्दै आएछ, अब हराभरा भइसकेको छैन। अब तपाईँको बागमती नदीको ताल त्यो छ होइन, पानी छैन, फोहोर छ, गनाउँछ, त्यसलाई अब सिस्टममा ल्याउनु पऱ्यो। अहिले 60-64 करोडको धाप ड्याम भन्ने बन्यो, अब त्यहाँबाट पानी बागमतीमा हाल्नु पऱ्यो होइन, मेलम्चीको पनि आउन सकेको छैन, त्यसलाई सिस्टममा ल्याएर भरिपूर्ण रूपमा पानी खुवाउनु पऱ्यो। अब आदि इत्यादि कामहरू बाँकी कामहरू गर्न बाँकी छन् सर, त्यसलाई गर्दै जाने।
तपाईँको बोली र तपाईँको जुन व्यवहारको कार्यान्वयन छ यसमा एकरूपता होस् र तपाईँको इमान्दारिता अनुसार तपाईँले चाहेका हरेक राम्रा कामहरू पुरा हुँदै जाउन्। हाम्रो तर्फबाट पनि यहाँलाई हार्दिक शुभकामना छ।
धन्यवाद सर। नेपाल दृश्यको साथीहरू अब यहाँसम्म आएर धाएर कुरेर कमसेकम मेरो चाहिँ यो आफूले गरेका भनेका कुराहरूलाई चाहिँ जनसमक्ष लगिदिनका लागि यहाँले जुन सहयोगी भूमिका खेल्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सबैभन्दा यसरी बोल्न कहाँनिर सकिन्छ भने काम गरेपछि सकिन्छ, काम नगरे विरोधै विरोध भावे, बाटो पनि नभावे, पानी पनि नभावे, कसरी बोल्न सकिन्छ सर? यो त मिडिया हो होइन, मिडियामा तपाईँको फाल्टु कुरा गरेर गफ गरेर त हुँदैन। अहिले त अहिले छोड्नेवाला छैन। अहिले तपाईँको 8 क्लास पढ्ने बच्चाले र्याख र्याख्ती बनाउँछ मलाई, त्यहाँ कहीँ फोहोर अलिकति जमाएर देख्यो भने उसले त्यो बस स्टपमा फोन गर्छ, मेयर साहब म 8 क्लासमा पढ्ने फलानु बोलेको, म चाहिँ विद्यार्थी, त्यो के गरिरहनु भएको छ तपाईँहरू? यो फोहोर यस्तो हुन्छ यो नगरपालिकामा सिस्टम गर्नु पर्दैन। यहाँ गाडा गुडिरहेको छ जताततै, हिँड्ने बाटो छैन, फुटपाथभरि उ छ भन्छ। ए बाबु त्यो हुँदैछ सिस्टममा हामी गर्दैछौँ, ल तिमीले भन्यो धन्यवाद, म त्यहाँ तुरन्त ध्यान दिन्छु भन्नु पऱ्यो। अनि त्यो ध्यान दिनु नि पऱ्यो, दोहोऱ्याएर उसले फेरि भन्यो भने तपाईँले त ध्यान दिन्छु भन्नुभएको थियो, भन्यो मलाई एउटाले, गाडा हटाइदिए मेरो चोकमा भन्नुभएको थियो यहाँ यो नारायणटारको एउटा बहिनीले, विद्यार्थीले। अनि ओहो ल तपाईँले सम्झाउनु भयो, म चाहिँ यहाँ नगर प्रहरी पठाएर त्यो गाडा चाहिँ म हटाउँछु भन्नु त भने बिर्सेँ। अब तपाईँको 2-4 दिन 5 दिन अब मैले त्यो गर्न सकिनँ। अनि त मलाई त यहीँ आउनु भेट्नु, यहाँ आएर चाहिँ नि यस्तो नगरपालिकाको यत्रो ठुलो मान्छेले बोलेर तपाईँले त केही गर्नु भएन त भन्न आउनुभयो। अब मैले त्यहाँ सरी भन्नु पऱ्यो। अनि तुरुन्त मैले चाहिँ त्यो गाडा हटाउने पास गरेर टाइम यति टाइमदेखि यति टाइमसम्म बाइक चलाउनु नपाउने, दुईतिर गाडा राख्न नपाइने भनेर सिस्टम तयार गरिदिएर पुलिसहरू खटाइदिएर नगर प्रहरी खटाइदिने गरेको छ। अहिले एकदम राम्रो सिस्टममा छ। यो सारा कुरा चाहिँ हुन्छ नि सर।
अब त्यस कारणले मिडियामा यदि बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
दर्शक महानुभावहरू, यति बेला हामीसँग हुनुहुन्छ काठमाडौँ जिल्ला कमिटीका सदस्य, एमालेका जिल्ला कमिटी सदस्य र योभन्दा अघिल्लो सालको 74 सालको निर्वाचनमा गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुखको रूपमा उहाँले उम्मेदवारी दिनुभएको थियो र अहिले सन्तोष चालिसेका प्रतिस्पर्धीको रूपमा हुनुहुन्थ्यो र अहिले हालसम्म आइसक्दाखेरि समग्र नगरपालिकाको विकास निर्माणको कामलाई, समग्र नगरपालिकाको जुन नगरपालिकाको समग्र विकास निर्माणको कामलाई उहाँले कसरी समीक्षा गर्नुभएको छ, यसका लागि हामीले उहाँलाई निम्ति आएका छौँ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
प्रतिपक्षीलाई भावी सरकार भन्ने पनि बुझिन्छ, यहाँले अहिलेको नगर प्रमुखले गरेको कामलाई कसरी हेर्नु भएको छ?
उहाँको कामको सन्दर्भमा भन्नुपर्दा सबैले उहाँलाई हुन्छ प्रसाद भन्ने, हुन्छ राजा भन्ने नाम राखेका छन् र उहाँको त्यस्तै छ। कुनै एउटा कङ्क्रिट खालको कुनै उहाँको योजना रहँदैन। एकदमै चाहिँ अब मैले विजयी भइराख्दा उहाँलाई के भनेको थिएँ भने मलाई लाग्छ देशैभरि मैले जस्तो चाहिँ आफू चाहिँ असफल भइराख्दा, आफू चाहिँ चुनाव हारिराख्दाखेरि उहाँलाई मैले निर्वाचन आयोगभन्दा पनि पहिला माला लगाएर तपाईँले गर्ने राम्रो काममा मेरो सधैँ समर्थन रहन्छ, नराम्रो काममा विरोध रहन्छ भनेर भनेको थिएँ। हुन त नगरपालिकामा अब अहिले यो प्रतिपक्षीविहीन चाहिँ सरकार भनिन्छ स्थानीय तहलाई, तर फेरि पनि के हो भन्दाखेरि यहाँनिर काम गरिराख्दा तपाईँको सबैको सहमतिमा गर्नुपर्छ, गर्दा राम्रो हुन्थ्यो। तर मैले त्यसो भनिराख्दा उहाँहरूको सधैँ मैले चाहिँ सघाउने, मैले चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिने उ गर्दा खोज्दा खोज्दै पनि अहिले उहाँहरूले अन्तिम नगर परिषद गरिसक्दा पनि एकपटक पनि हामीसँग न सुझाव लिनुभयो, ठिक छ, लिखित रूपमा त्यस्तो खालको सुझावहरू लिने उ गर्ने काम त उहाँहरूले गर्नु भएन, ठिक छ, तर सल्लाह सुझाव पनि लिने काम पनि गर्नु भएन। त्यसपछि अब नगर गौरवको आयोजना भनेर नहुने खालका प्रोजेक्टहरूलाई चाहिँ तपाईँको वर्षैपछि बजेट राख्दै जाने र त्यो बजेटलाई चाहिँ पछि रकमान्तर गरेर आफ्ना मान्छेहरूलाई टुक्रा टुक्रा गरेर बजेट बाँड्ने कामहरू भए। अहिले तपाईँले हेर्न सक्नुहुन्छ, हामी यहाँ बसेको अहिले तपाईँ जाँदाखेरि हेर्न सक्नुहुन्छ जोरपाटी चोकमा त्यो आकाशे पुलको चाहिँ खाल्टो खनिएको छ सडकमा, अनि त्यो चाहिँ काम चाहिँ सडक विभागले रोकेको छ। जस्तो यहाँनिर त्यसै पनि जोरपाटी चोक जस्तो ठाउँमा त्यसै पनि सडक साँघुरो भएर समस्या भइरहेको अवस्था छ, तर उहाँले चाहिँ त्यो सडक नेपाल त्यो चाहिँ सडक विभागसँग उहाँले स्वीकृत नलिकन काम गर्नुभयो जस्तो लाग्छ। त्यसले गर्दाखेरि सडकले आएर अहिले चाहिँ त्यो काम रोकिदियो। जस्तो सडकबाट, सडक पेटीबाट तपाईँको 10-12 फिट यता चाहिँ पिलर राख्नको लागि खनियो, त्यो खनिसकेपछि तपाईँको सडक विभागले थाहा पायो र आएर सडक विभागले यहाँनिर चाहिँ यसरी बनाउन मिल्दैन भनेर रोकेको अवस्था छ। त्यसै गरी अब लक्षित वर्गको नाममा आफ्ना आसेपासेहरूलाई महिला समूहको नाममा विभिन्न उसको नाममा चाहिँ पैसाहरू एकदमै बाँडेर उ गर्ने काम भएको छ। अब हामीले अहिले पनि तपाईँ अहिले पनि काहीँ चाहिँ कुनै चाहिँ पार्टी प्यालेसहरूमा कुनै उसमा चाहिँ नगरपालिकाद्वारा चाहिँ पैसा दिएको भनेर अब महिला समूह लगायतको उपभोक्ता समिति यहाँका मान्छेहरूलाई उहाँका आसेपासेहरूलाई त्यो चाहिँ पैसा अहिलेको मैले सुनेको मसँग लगभग ऊ छ 2 करोड चान्चुन चाहिँ यो लेटेस्ट यो 10-12 दिन पहिलाको चाहिँ कार्यपालिका बैठकले पैसा चाहिँ छुट्याएर त्यस्तो चाहिँ उ गरिराखेको बुझिएको छ। त्यसै गरी एउटा आर्थिक नियमावलीभन्दा बाहिर गएर अब आफ्नो समर्थक उहाँसँग नजिक भएको मान्छेहरूलाई उहाँका चाहिँ आसेपासेहरूलाई चाहिँ एउटा आर्थिक वर्षमा 2, 3, 4 पटक पनि पैसा दिएको छ भन्ने कुरो चाहिँ सुन्नमा आएको छ। त्यसै गरी हाम्रो प्रतिपक्षलाई दिएको लेखा समिति त्यो नेपाल केन्द्रमा त्यसलाई चाहिँ सार्वजनिक लेखा समिति भन्छ, यहाँ चाहिँ नगर लेखा समितिको चाहिँ संयोजक चाहिँ हाम्रो पार्टीको मान्छे हुनुहुन्छ र हाम्रो चाहिँ उहाँहरूलाई पनि माग पटक पटक माग गर्दाखेरि पनि त्यो चाहिँ प्रत्येक आर्थिक वर्षको आय व्यय विवरण चाहिँ उपलब्ध नगराएको स्थिति छ। त्यसै गरी अब गर्न नसक्ने ठाउँमा तपाईँको शिवपुरी राष्ट्रिय निकुञ्जभित्र चाहिँ बुद्धको मूर्ति बनाउने, यो बनाउने, ऊ बनाउने भन्ने खालको केबुल कार बनाउने भन्ने कुराहरू। त्यसै गरी अहिले विश्व एडिबीको एसियाली विकास बैङ्कको सहयोगमा चाहिँ यो बागमतीलाई ब्युटिफिकेसन गर्ने प्रोजेक्टले काम गरिरहेको छ। त्यसले यहाँ माथि चाहिँ तपाईँको शिवपुरीमा ड्याम पनि बनाएको छ। त्यो चाहिँ हिउँदको सिजनमा पनि बर्खामा परेको पानीलाई चाहिँ जमाएर उ गर्ने। त्यसै गरी बागमती सभ्यता एकीकृत आयोजना भन्ने बागमतीको छुट्टै एउटा प्रोजेक्ट छ, त्यसले पनि काम गरिराखेको छ। तर त्यो सबै चिज चाहिँ समन्वय नगरिकन अहिले स्टिमर बनाउने भनेर यो यता चाहिँ यो हाम्रो गोकर्णेश्वर नगरपालिकाको 6 र 7 त्यसै गरी 4 8 वडामा पर्ने यो चाहिँ गोकर्ण महादेव मन्दिरदेखि यता चाहिँ तपाईँको साँखु जाने पुलमा चाहिँ त्यहाँ चाहिँ ड्याम बनाएर स्टिमर सञ्चालन गर्ने त्यो भन्ने खालको हिसाबले चाहिँ काम चाहिँ उहाँले चाहिँ त्यसलाई सुरुवातको चाहिँ शुभारम्भको काम पनि गर्नुभयो भन्ने आएको छ। त्यसै गरी सबभन्दा ठुलो कुरा तपाईँको अहिले नगरपालिका 6 लाख चान्चुन भाडामा सुरुदेखि बसिराखेको अवस्था छ। अब धेरैवटा नगरपालिका यो काठमाडौँमा जस्तो कागेश्वरी मनोहरालय बनायो, त्यसै गरी धेरैवटा नगर पालिकामा चाहिँ भवनहरू आफ्ना कार्यालयहरू बन्ने काम भयो। तर हाम्रो चाहिँ नगरपालिकामा बन्ने काम पनि भएन र अलिकति तपाईँको रहेको त्यो जोरपाटी चाहिँ चोकमा रहेको चाहिँ त्यो बजारहरू रहेको छ, त्यसलाई हटाएर त्यसलाई खुला राख्नु पर्ला अथवा के गर्नु पर्ला, त्यही ठाउँमा बनाउने भनेर एकदम गेजो गरेर त्यो काम पनि हुन सकेको छैन। मलाई लाग्छ अब यसमा के को खेल हो मैले बुझिनँ। जस्तो अब भाडामा दिइराखेर त्यसरी बस्ने कुरा चाहिँ ठिक होइन, यो राम्रो भएन भन्ने कुरा हो।
सर, प्रतिपक्षको आँखाले देखेका राम्रा काम चाहिँ के के छन्?
त्यस्तो खासै भन्ने हो भने अब केही तपाईँको अब खानेपानीका कामहरू गर्न खोज्यो होला, थोरै सडकका केहीका कामहरू गर्न खोज्यो होला, तर यस्तो भयो कि तपाईँको एकदमै अस्तव्यस्त भद्रगोल हिसाबले चाहिँ काम चाहिँ गरिराखेको देखियो, त्यो खालको अवस्था छ कि। जस्तो मैले भने, मैले उहाँलाई भनेको पनि हो, उहाँसँग राम्रै पनि छ। मैले त्यस्तो अब मेरो चाहिँ म फेरि के कुरामा मान्यता राख्छु भने म अरूको नराम्रो कुरा होइन, आफूले राम्रो गरेर देखाएर आफू स्थापित हुने, कसैको कुरा काटेर अरूलाई नराम्रो बनाएर आफू राम्रो बन्नुपर्छ भन्ने मान्यता नबोक्ने मान्छे हुँ। त्यसले गर्दाखेरि उहाँलाई राम्रो ठाउँमा हिँडाउन खोज्दाखेरि त नहिँडेको, सामान्य केही काम चाहिँ भयो होला, तर सबै भद्रगोलमा सबै उहाँहरू चाहिँ कस्तो भन्दाखेरि एउटा कुरा विकास निर्माणका कुराहरू सबै चिजहरू जस्तो ढल, बाटो, खानेपानी यो यस्ता कुराहरू अथवा स्वास्थ्य चौकी अथवा विद्यालय जुनसुकै चिज तपाईँको बनाइराख्दाखेरि बनिराख्दाखेरि यहाँ भइराख्दाखेरि म चाहिँ के भन्छु भने पहिला तपाईँको यसलाई कुनै पनि विकास निर्माणको कुराहरूलाई कुनै पनि तपाईँको परिवर्तनकामी कुराहरूलाई तपाईँको राजनीतिकरण गरिनु हुँदैन। किनभने धारो बन्यो पानी आयो भने सबैले खाने हो, बाटो बन्यो भने सबै हिँड्ने हो। पहिला तपाईँ घर एउटा चाहिँ एउटा व्यक्ति भएर परिवार हुन्छ, परिवार भएर घर हुन्छ, घर भएर समाज हुन्छ, समाज भएर तपाईँको चाहिँ स्थानीय तह जिल्ला हुँदै केन्द्र संसार चल्छ भनेपछि यो चाहिँ यो यस्ता कुराहरू सबैलाई चाहिने चिज सबै चाहिँ सबैको सरकारको विषयहरूमा तपाईँको राजनीतिकरण गर्नु हुँदैन। बन्दा सबैलाई हुन्छ, नबन्दा सबैलाई हुँदैन भनेर जानुपर्छ भन्ने मान्यता राख्दा राख्दै पनि त्यो खालको एउटा चाहिँ परिस्थिति सम्हालेर समेटेर जाने अवस्थै रहेन। काहीँ कहाँ जहाँसुकै काम गरेको ठाउँमा प्रायः जसो विवाद भएर अब हाम्रा चाहिँ तलको चाहिँ हाम्रा साथीभाइहरूलाई हाम्रा समर्थकहरूलाई मैले सम्झाउँदै बुझाउँदै लिएर हिँड्नुपर्ने अवस्था पनि रह्यो।
अब तपाईँलाई मैले प्रतिपक्षीको आँखाले देखेका राम्रा काम के के हुन् भनेर सोधेँ, त्यो भन्ने अर्थमा तपाईँले ठ्याक्कै राम्रा भन्दा भन्दै पनि धेरै चाहिँ आलोचनात्मक उत्तरहरू पनि दिनुभयो। अब नराम्रो काम ठ्याक्कै यही हो, यो चाहिँ धेरै गलत भयो भनेर भन्ने पनि केही छन्?
अब सबै एउटा चाहिँ तपाईँको प्रणाली भन्दा पनि गैर प्रणाली ढङ्गले चलेको धेरै कुराहरू छ। त्यसले गर्दाखेरि ग्रसमा धेरै कुराहरू धेरै मैले होइन भने जस्तो यो लक्षित वर्गको पैसा चाहिँ एकदमै त्यो चरम चाहिँ दुरुपयोग भएको देखिन्छ। त्यो चाहिँ चुनाव लक्षित अहिले पनि तपाईँको मैले भने अहिले हामी यहाँ बसिराख्दाखेरि अरू चाहिँ पार्टी प्यालेसहरूमा कता कता चाहिँ त्यो पैसाको चाहिँ कार्यक्रम भइराखेको होइन, 1.5-2 लाख 4-5 लाख पैसा जाने अनि एक दुईवटा कार्यक्रम गरिरहेको थियो, यो फलानु तालिम यो तालिम ऊ तालिम भनेर तपाईँको पैसा चाहिँ 1 लाख लगेको छ भने 10, 15, 20 हजार 25 हजार खर्च गर्ने, बाँकी पैसा चाहिँ अब सिधा चाहिँ त्यहाँबाट नाफा भएर घुमेर उहाँहरूकोमा आउँछ के आउँछ त्यो मलाई थाहा भएन।
नगरवासीसँग कतिको छलफलमा हुनुहुन्छ अनि आफ्नो कर्तव्य कतिको पुरा गर्नुभएको छ यहाँले?
नगरवासीसँग अब आवश्यकता अनुसार छलफलमै छु र उहाँहरूका समस्याको बारेमा मलाई आउँदाखेरि मैले अहिले भने विवाद हुन्छ के हुन्छ कसो के सबै कुरामा म चाहिँ किप एन्ड टचमै छु र उहाँहरूसँग रहिराखेको छु।
तपाईँ अब नगर प्रमुखको दावेदार हो कि होइन?
हो भने के के छन् त एजेन्डा?
म हिजो चाहिँ पहिलो पटक चाहिँ तपाईँको स्थानीय तहको निर्वाचन भइराख्दाखेरि पहिलो पटक देश चाहिँ सङ्घीयतामा गइराख्दाखेरि नयाँ संविधानमा यो के अरे सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा घर घरमा भन्ने नाराका साथ 3 तहको निर्वाचनमा पहिलो निर्वाचन स्थानीय तहको स्थानीय सरकारको निर्वाचनमा म चाहिँ हिजो जाने बेलामा मेरो अवस्था भनेको अहिले हामी जहाँ बसेका छौँ म चाहिँ 54 59 को यो चाहिँ साबिक जोरपाटी गाविस वडा नम्बर 1 को वडा अध्यक्षको रूपमा चाहिँ म निर्वाचित भएर 5 वर्ष जनप्रतिनिधि चलाएको मेरो अनुभव हो। र अहिले त्यसपछि तपाईँको 20 वर्षपछि 15 वर्षपछि 59 पछि 15 वर्षपछि भएको स्थानीय निर्वाचनमा म यो नगरपालिकाको नगर प्रमुखको रूपमा म शून्यबाट उठेर 100मा पुगेको अवस्था थियो। त्यति बेला पनि यहाँनिर प्रतिस्पर्धाहरू सारा चिजहरू थियो। भनेपछि अब म एकचोटि चाहिँ असफल भएको मान्छे म फेरि सफल हुनुपर्छ र म हिजो चाहिँ शून्यबाट 100मा पुगेर मैले टिकट पाएको अवस्था थियो, पार्टीले त्यसरी मलाई टिकट दिएको अवस्था थियो भने अहिले त म 50% त हुनुपर्छ भन्ने लाग्छ। त्यो कुरा चाहिँ अन्यत्र हाम्रो पार्टी सङ्गठन यहाँको चाहिँ जनता यहाँको चाहिँ समर्थक शुभेच्छुक शुभचिन्तकहरूले उहाँहरूले भन्ने नै मूल्याङ्कन गरिदिने कुरा हो। मैले होइन भने म आफूले गरेँ भन्दा पनि अरूले चाहिँ म ठिक छु भन्नुभन्दा पनि अरूले ठिक छ भनिदिनुपर्छ भन्ने मान्यता राख्छु। किनभने आफूले त मान्छेले आफूलाई म ठिक छु भनिहाल्छ। त्यसले गर्दा समग्रमा अहिले पनि यो नगरपालिकाको प्रमुखको दावेदारको रूपमा र जित्न सक्ने बलियो उम्मेदवारको रूपमा म नै हुँ भन्ने चाहिँ मेरो चाहिँ मूल्याङ्कन मेरो पनि रहेको छ। त्यसै गरी मेरो चाहिँ संयन्त्र मेरो चाहिँ मैले होइन भने समर्थक शुभेच्छुक शुभचिन्तक र पार्टीका चाहिँ मान्छे साथीभाइहरूको यही खालको विचार रहेको छ।
अन्तिममा अब तपाईँ नगर प्रमुखको दावेदार हो भनेर तपाईँले एउटा घोषणा गरिसके पछाडि, आफ्नो भनाइ राखिसके पछाडि दर्शकहरूलाई अथवा यहाँका नगरवासीहरूलाई के आश्वासन दिन चाहनुहुन्छ? के तपाईँको बोली भोलि कार्यान्वयन हुन सक्ने त्यस्ता के छन् योजनाहरू?
अब यसलाई कस्तो छ भन्दाखेरि तपाईँको अहिले मैले भनिराख्दाखेरि तपाईँले सोध्नुभयो, मैले त्यो हिसाबले जवाफ दिएँ। तर फेरि पनि के हो भन्दाखेरि यो हाम्रो चाहिँ उम्मेदवारको प्रक्रिया जुन ढङ्गले चाहिँ तपाईँको अगाडि त्यो प्रक्रिया सुरु भएको छैन, 29 गतेबाट सुरु हुन्छ। जस्तो मैले चाहिँ मेरो आफ्नो यो ओपिनियन गरेको कुरा हो र निर्णय हुने कमिटी पार्टी अथवा पार्टीको चाहिँ सदस्यहरू समर्थक पार्टी कमिटीहरू जसले निर्णय गर्छ, जहाँबाट चाहिँ नाम सिफारिस हुन्छ उहाँहरू लगायतको कसैलाई पनि मैले दबाब दिने हिसाबले यो कुरा गरेको पनि होइन। र यो निर्णयको प्रक्रियामा भोलि चाहिँ 29 गतेबाट चाहिँ यो प्रक्रियाहरू सुरु हुन्छ, दावेदार को को कसरी जाने के गर्ने भन्ने कुरा। त्यसले गर्दाखेरि त्यो हिसाबमा मैले पाइराख्दाखेरि मैले चाहिँ म के भन्छु भने म राम्रो कति गर्न सक्छु मलाई थाहा छैन, तर नराम्रो गर्ने र यहाँको चाहिँ सम्पूर्ण तह तबकाका जनसमुदायहरूलाई सबै सङ्घ संस्थाहरू कसैलाई पनि कुनै पनि मानव समुदायलाई यहाँको चाहिँ बसोबासीहरूलाई सकेसम्म राम्रो गर्छु। राम्रो गर्न नसके पनि नराम्रो गर्ने दुःख दिने काम चाहिँ म गर्दिनँ।
हस् त, यो समय र संवादका लागि यहाँलाई धन्यवाद र यहाँको राम्रा कामहरूमा सबैको साथ रहोस् भन्दै यहाँलाई हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छौँ।
हजुर धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म आएर मेरो चाहिँ विचारहरू लिने काम गरिदिनु भयो, त्यसको लागि म तपाईँको मिडियालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।